हामीले गुरुको जन्मोत्सव मनाउन सुरु गरेको 36 सालदेखि हो।
अँ
त्यसमा हर्कदो सङबाङबे 2 वर्ष उहाँले गर्नुभयो। प्रचार प्रसारको लागि कुद्दा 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 न नुहाउनु पाउनु न गर्नु पाउनु। त्यसरी गाउँघर घुम्दा पाँच थर इलाम यसरी घुम्दाखेरि त जुम्रा परेर बिजोग भइयो। जुरापमा पनि पुग्यो जुम्राहरू। यो दर्ता गरेपछि चाहिँ राजनेता उम्सुङलु बाटो गुरुले
ए अँ
राजनेताहरू बोलाएर बोलाउँदै अब स्वागत गर्दै पठाउने किनभने यालेर। अब मैले जानेको कुरो चाहिँ त अब म आएदेखि त्यो मुन्धुमको बारेमा चाहिँ संरक्षण जसरी कता कता हराएर के के हराएर संरक्षण गर्ने त चौबारी कान्छा गुरुको हो, तर जवारी कान्छाको हस्तलिपि हो।
ए अँ
त अब यहाँ पनि अरू अरूले यसरी लुट्दैछ र मात्रै जति पनि गुरुको कदम कदम कदमको रिपोर्ट चौबारी कान्छाले लेखेको त्यो छैन, त्यो बकवास छैन। त्यो चौबारी कान्छाले एक बकवास त्यो पनि मैले जहिले पनि बोल्छु। म छुट्टी आउँदा कश्मीरदेखि छुट्टी आउँदाखेरि पठानकोटमा किनेको एउटा फलामको बक्स ल्याएको थिएँ।
अँ
त्यो भोरी लगाएर त्यो प्रशासनले दबाब दियो। त्यतिखेर के के किताबहरू पनमुन्धुमहरू चाहिँ लगाएर लुकाउने गर्थ्यो।
अँ त्यो बाकस।
त्यो पछि मर्ने बेलामा कता लुकाएर भनी पनि राखेन, मरिगयो छैन, अहिले पनि भेटाएको छैन।
ए
पहिला पहिला त सम्झे
अँ
गुरु त पहिला अलिअलि पैसा ल्याएकोहरू जो झोडा नेताहरूले त्यतिकै यहाँ यसो गर्छौँ यसो गर्छौँ भनेर झन्डै खुस्कायो। पर त्यस्तै मात्रै गुरु पनि हो कि भनेर पनि सम्झे।
अँ
तर पछि 1 साल 2 सालमा त गुरु त चिनिहालेँ मैले त।
ए अँ
त्यहाँदेखि लाज हुन थाल्यो फेरि, गुरु त मान्छे त होइन रहेछ भन्ने कुरो। त्यहाँदेखि लागेको लागेकै मैले 50 वर्ष बिताएको हिजो जस्तो लाग्छ, उमेर पनि सानो बालक जस्तै थिएँ। ल सेवाहरू
सेवारो अध्यक्ष। अनि सन्चै हुन्छ?
एकदम सन्च।
के गर्दै हुन्छ आजभोलि?
आजभोलि यसो अब समय अनुकूल अब आराम गरिराखेको छु। अलि बुढेसकाल पनि भएँ।
तर पनि संस्थाको कामले आराम त पाउनु भएको छैन।
ओ संस्थाको कामले त आराम त पाइएको छैन भनौँ न।
कुदी कुदाई होइन उस्तै छ।
कुदी कुदाइ अरू दिमागको सोचाइ अब त्यसै चिन्तन मननहरू।
50 वर्षभन्दा माथि भयो किराँत धर्ममा काम गर्न थाल्नुभएको होइन?
35 34 सालदेखि सुरु गरेको लगभग पुग्ला 50 वर्ष।
माङ्गेना सेवा समितिको अध्यक्ष चाहिँ कति सालबाट हुनुभयो?
म माङ्गेना समितिको अध्यक्ष। हामीले गुरुको जन्मोत्सव मनाउन सुरु गरेको 36 सालदेखि हो। त्यसमा हर्कदो सङबाङबे 2 वर्ष उहाँले गर्नुभयो, 36 37। अनि त्यहाँदेखि चाहिँ वैधानिक माङ्गेना अध्यक्ष भएको 37 सालदेखि नै हो,
37 सालदेखि।
अनि त्यहाँको निरन्तर अहिलेसम्म यो रहिरहेको छु।
गुरुज्यूले भन्ने गर्नुभएको छ, मेरो दुई नेत्रमध्ये किराँत धर्म तथा साहित्य उत्थान सङ्घ र किरात चोलुङ मुइगुम औँसी माङ्गेना सेवा समिति है भनेर भन्नुभएको छ होइन, दुई संस्थालाई। त्यसको चाहिँ तपाईँ किरात चोलुङ मुइगुम औँसी माङ्गेना सेवा समितिको अध्यक्षमा हुनुहुन्छ। अब यो सुरुदेखि अहिलेसम्म के कस्ता कामहरू गर्दै आउनुभयो, माङ्गेना सेवा समितिले के के गर्छ, त्यसका कामहरू एकचोटि भनिदिनुहोस् न।
अब मैले जानेको कुरो चाहिँ अब सबभन्दा पहिला अब यो धर्मको बारे, किराँत धर्मको बारे, गुरुको जुन इच्छा निर्देशनको बारे म 2034 सालमा म विदेशी जागिरको लागि गएको थिएँ। त्यहाँदेखि रिटायर भएर आएदेखि पल्टनबाट म रिटायर नै भएर आएँ, मेडिकल बोर्ड आउट।
पल्टनबाट।
अनि गुरुज्यूले अब आइपुग्नु भएछ, लो मलाई सघाउनु पर्छ समाज सुधारको लागि भनेर गुरुज्यू आफै, म भेटेको पनि थिइनँ, आफै गुरुज्यू मेरै घरमा आएर मलाई सम्झाउनु भयो।
34 सालभन्दा अगाडि गुरुज्यूसँग भेट हुनुभएको थिएन?
भेट थिएन मेरो, तर म 30 सालमा म सत्य जो भोगबाट सत्याङमा चाहिँ भएको थिएँ। त्यो अर्कै अर्थले भएको थिएँ म सत्याङमा रहेछ। अब भोग मेलो मन नपरेर जोगमा पसेको थिएँ,
त्यतिखेर जोग नीति भन्थ्यो।
जोग नीति भन्थ्यो। अनि त्यहाँदेखि आएर लो अब मलाई सघाउनु पर्छ समाज सुधारको लागि, आइपुगिस रहेछ केहेरसिं भन्नुभयो। म सघाउनु त सघाउनु गुरु, के सघाउनु मैले भने। अब त्यतिखेर भाषा, लिपि, संस्कृति, इतिहासको कुराहरू गुरुले उठाउनु भयो। अब त्यसमा त अब केही यो त अलिकता भिन्नता देखियो गुरु, अब यो यिनीहरू आधिकारिक हुनु सक्छ भन्दाखेरि हुन्छ भन्नुभयो।
ए सोध्नुभयो त्यो बेला।
सोधेँ,
भनेपछि त्यो बेला तपाईँलाई फाल्टो लागेको चाहिँ चरु पोल्नेहरू, लिङ्गो गाड्नेहरू चाहिँ पहिले गरेको परम्पराभन्दा बेगल थियो, अनि यो त पछि सदर हुन्छ के भन्ने लाग्यो तपाईँलाई?
बेगल थियो। म सदर लाग्छ हुन्छ के भन्ने लाग्यो, हुन्छ भन्नुभयो।
ए अनि त्यहाँदेखि गुरुज्यूको लागेर आउनुभयो।
पछाडि लाग्यो।
अनि माङ्गेना सेवा समितिको हाम्रो हर्क दोत सम्बाङ भएपछि तपाईँ अध्यक्ष हुनुभयो।
म अध्यक्ष भएँ।
त्यो बेला चाहिँ के गर्नुहुन्थ्यो? वर्षमा एकचोटि कार्यक्रम मात्रै गर्ने गर्नुहुन्थ्यो कि माङ्गेना समितिले अध्यक्षले?
होइन, त्यो वर्षमा एकचोटि मात्रै होइन। अब त्यतिखेर चाहिँ मङ्गेना गर्दाखेरि चाहिँ बडाइले 30, 35, 40 जना जम्मा हुन्थ्यौँ। खर्च हुन्थ्यो 600-700 रुपियाँ खर्च हुन्थ्यो, 300-400 रुपियाँ उठ्थ्यो। अनि 300-400 रुपियाँ त 200-300 रुपियाँ त घाटा हुन्थ्यो। हामी सदस्यहरूले हामी पुरा गर्थ्यौँ। अनि त्यसरी मङ्गेना चलाएर आउँथ्यौँ। अनि अरू टाइममा पनि त्यो बस्ने होइन, गाउँमा कुद्ने हो, प्रचार प्रसारको लागि कुद्दा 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 न नुहाउनु पाउनु न गर्नु पाउनु। त्यसरी गाउँघर घुम्दा पाँच थर इलाम यसरी घुम्दाखेरि त जुम्रा परेर बिजोग भइयो। जुरापमा पनि पुग्यो जुम्राहरू।
ए
त्यतिन्जेल समय दुःख गऱ्यौँ ल,
त्यो चाहिँ नुहाइधुवाइ गर्नु, कपडा अर्को फेर्न नपाएर, त्यो कपडाको पनि दुःख थियो कि अलिक अल्छीले पनि हो?
नपाएर। होइन, दुःख थियो नि, त्यो पैसा थिएन, फेर्ने थिएन।
ए फेर्ने थिएन त्यो बेला है, नभए त नुहाउनु ओर्न त। अनि त्यतिखेर चाहिँ गाउँमा गएर के गर्नुहुन्थ्यो, कसरी
अब प्रचार प्रसार गर्ने यसरी हो, जो बेला बेला गरेर घर घरमा कुन्डी बैठक गर्दै होइन, यसरी हामीले मान्छे मान्छे जम्मा गर्दै गर्दै अनि हामीले समाज बढाउँदै लग्यौँ।
भेला पारेर गर्नुहुन्थ्यो कि घर घर? गुरुज्यू पनि जानुहुन्थ्यो बेला बेला?
होइन, गुरु चाहिँ जानुहुन्न थियो।
ए तपाईँ। अनि त्यो सभा सम्मेलन चाहिँ गर्नुहुन्न थियो गाउँमा?
बेला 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 गुन्डी बैठक।
ए बेला धेरै चाहिँ गुन्द्री बैठक।
त्यो बेला मान्छेहरूलाई त्यसरी सम्झाउँदा बुझाइ हिँड्दाखेरि उनीहरूले कस्तो अनुभूति गर्थे अध्यक्षज्यू?
त्यसो उनीहरूले अनुभूति चाहिँ अब यो के हो भन्ने कुरो एकदम उनीहरू बोल्नै सक्दैन थियो। अनि विपक्षीहरू चाहिँ यो सत्याग्रहमा आयो भनेर झन्डै झन्डै गोड्नु पनि खोज्थ्यो अनि रिसाउँथ्यो होइन।
ए
यो जहाँ रक्सी खानु नदिने, मासु खानु नदिने पार्टीहरू आयो, यिनीहरूले खेल्नुपर्छ भन्ने कुरोहरू।
त्यसरी भन्थे। ए अनि यो 36 सालदेखि गुरुज्यूको माङ्गेना सुरु भयो। पछि त्यसलाई संस्थागत गराउने कुरामा 2054 सालमा किरात चोलुङ औँसी माङ्गेना सेवा समिति गठन भयो होइन अध्यक्षज्यू?
अनि पहिले किरात चोलुङ औँसी माङ्गेना सेवा समिति गठन भएर, पहिले नै गठन भएर हामीले त विधान लेखेर हामीले त अगाडि बढायौँ नि त।
तर दर्ता चाहिँ भएन।
दर्ता भएन। किरात हाङसम, अब किरात चोलुङ औँसी माङ्गेना सेवा किरात हाङसम मुजोलुङ मङहिम भनेर लगेको त त्यो भाषामा भयो। भाषामा भएकोले गर्दाखेरि इलामले दर्ता गरिदिएन, समाज कल्याणमा पठाइदियो। त्यहाँदेखि आदेश आउनुपर्छ भनेर त्यहाँदेखि 2-3 वर्ष 3-4 वर्ष अल्झाइदियो। दुईचोटि समाज कल्याण परिषदमा जिल्ला कार्यालयबाट चिठी लेखाइकन पुग्दा पनि पछि लास्टमा चाहिँ निर्णय गरेर ल्याउनु सफल भएर दर्ता भयो 54-55मा।
त्यति 54-55 सालमा। अनि त्यसको संस्थापक अध्यक्ष पनि हजुरै हुनुभयो।
महिने भए।
त्यो खेर हाम्रो अब किराँतीहरूको चाहिँ केन्द्रीय माङहिम मुजोलुङ माङहिम होइन, किराँत हाङसम मुजोलुङ माङहिमको व्यवस्थापन गर्ने काम पनि माङ्गेना समिति अहिले पनि अब यथावत माङ्गेनाले नै गरिराख्नु भएको छ होइन।
मङ्गेनाले नै हो, मङ्गेनाले नै गरिराखेको छ।
अब त्यो माङ्गेनाले त्योदेखि बाहेक अरू के के गर्दै आउनु भएको छ?
अब त्यहाँदेखि गुरुले मलाई के निर्देशन दिनुभयो भने मङ्गेनाले अब सब मङ्गेना दर्ता गर्नु भन्ने कुरो चाहिँ कसरी चाहिँ मलाई गर्नु भने केहेरसिं यो मङ्गेना दर्ता गर्नुपर्छ अनि सालसालले मङ्गेना गर्दै लानुपर्छ। ताँदीले क मङ्गेना यसले याहाङ सेस्रो भन्नुभयो मङ्गेनाले। अनि त्यो भन्नुभयो। अनि अर्को कुरो त्यसको यो संस्थाले गर्नुपर्ने कामहरू देखाए। यहाँको अब जग्गाहरू खरिद गर्दै संस्थाको नाममा राख्ने, यो रिङ रोड बनाउनु पर्छ, रिङ रोडदेखि भएको संस्थागत जग्गाहरू बनाउने, अरू बाँकी कुराहरू चाहिँ अब गाउँको हाम्रो मान्छेहरूले चाहिँ सम्झाउनु, पछि हाम्रो मान्छेहरू यहाँ धेरै आउँछ, त्यतिखेर टहराहरू चाहिँ बनाउनु लगाउनु अरू हाम्रो भक्तजन चेलाहरूलाई भन्ने कुरा गर्थ्यो। अनि विकासको क्रममा भालुटारमा एउटा ठुलो स्कुल बनाउनु पर्छ शिक्षाको लागि, अनि बोर्डिङ स्कुल पनि बनाउनै पर्छ है, बोर्डिङ स्कुल पनि एउटा हाई स्कुल बनाउनु, अनि खानेपानी, अनि बाटो, अनि यहाँ माङहिम बनाउनु पर्छ ठुलो। माङहिमको लागि अनि दौरा चाहिन्छ, त्यसको लागि चाहिँ अब धार्मिक भवन पनि दर्ता गराउनु, अनि शिक्षाको लागि सक्यो, अनि यातायातको लागि बाटो यो गर्नुपर्छ, अनि धार्मिक भवन दर्ता गर्नु, त्यो पनि फल्गुनन्द दर्ता भएको छ। अनि स्वास्थ्यको लागि एउटा हस्पिटल बनाउनु पर्छ होइन, जग्गा गिबिरुबुङ भन्नुभयो। अनि मैले हस्पिटलमा तल आत्मानन्द हस्पिटल तल राखेको छ, त्यो मैले म आफै दाता भएर 7 रोपनी जग्गा पनि दिएँ।
यो चाहिँ कति सालतिरको कुरा?
यो लगभग 40 सालदेखि नै सुरु भएको यिनीहरू
त्यतिखेर गुरुज्यूले यी सबै कुरा भनिरहनु हुँदाखेरि अनि तपाईँलाई साँच्चै बनाउनु सकिन्छ त जस्तो लाग्थ्यो कि लाग्थेन दाजु? त्यो बेला त अनकान्टरै थियो, यो विकासको सुरुवातै थिएन।
है। अनकन्टरै थियो। अनि मलाई देखायो यो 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 यहाँनिर, यहाँ पर यहाँनिर चाहिँ हेलिकप्टर ग्राउन्ड बनाउनु पर्छ भन्नुभयो। अब भन्नु त भन्छ होला, त मेरो पालामा त बन्दैन, पछि कहिले होला त्यो, कहाँ हेलिकप्टर अहिले आउँछ, हवाईजहाज ग्राउन्ड आउँछ भन्ने सम्झेँ मैले मनमा, तर भन्नु चाहिँ भनिनँ है,
गुरुज्यूलाई प्रत्युत्तर चाहिँ गर्नु भएन?
उत्तर दिएन। अनि मङ्ही बनाउनु पर्छ, जग्गा किन्नुपर्छ भन्दाखेरि अब त्यहाँ अब दाजुभाइ मेरो काका सन्तुलालको जग्गा यो,
अहिले माङ्गिम भएको ठाउँहरू।
अनि माग्यौँ। यो माग्दाखेरि उसले फ्री दियो, माथि अहिले मङ्हिम छ त्यो फ्री दियो, तर तल सबै माग्दाखेरि होइन कस्तो चाहिएको तपाईँहरूले भनेर, लु हामी घिरेपछि भनेर भन्यो। अनि यहाँ एउटा सिंहालीको बोट छ, यहाँ सिंहालीको बोटमा बसेर लु आखेमा के बात स्राप्ते ए ओ पातु स्राप्ते बाटो स्राप्तो
ए गुरुज्यूले चाहिँ त्यो जग्गाको मूल्य
जग्गाको मूल्य। अनि हाल ज्यास 14,000 चाहिँ बिरे भन्यो। अनि 14,000 पैसा बोकेको थियो, टक्कै निकालेर अब आँखाको चाल्कीले दिनु गुरु भनेर थियो, निकालेर दियो।
ए पैसा चाहिँ साथमै बोक्नु भएको थियो भनेपछि त्यो किन्नै पर्छ भन्ने योजना
साथै म बोकेको थिएँ, किन्नै पर्छ भन्ने योजना थियो। गुरुले कहाँदेखि मागेको थियो, मलाई बोक्नु लगाएको थियो।
ए
अनि किनेपछि त्यहाँदेखि सुरु भयो मङ्गे
अहिले चाहिँ त्यो ग्राउन्डहरू भएको ठाउँ डाँडा, त्यो बेला त डाँडा थियो होइन?
ग्राउन्डहरू भएको डाँडा। तर त्यो जग्गा नम्बरी दर्ता छैन। त्यो यो पहिला स्कुल थियो तल, बालटारको
ए
स्कुल। तर अहिले त्यो नक्सा त उठेको छ, स्कुल लेखेको छ, अझै पनि त्यो छ। अब त्यो मिलाउनु छ, मिलाउनु पर्ने छ भविष्य पछिमा।
ए
अब हामी त जान्छौँ, अब पछिको कार्यकर्ताले त्यो पनि मिलाउनु पर्छ।
ए अहिले चाहिँ त्यो क्षेत्र चाहिँ स्कुलको नाममा देखिन्छ।
स्कुलको मतलब स्कुलको फल्ना स्कुलको नाम भनेको छैन, स्कुल मात्रै लेखेको छ।
स्कुल त्यो बेला नापी हुँदाखेरि स्कुल थियो, स्कुल लेख्यो।
स्कुल लेख्यो, त्यस्तो लेखेको छ।
त्यहाँदेखि पछि चाहिँ भालुटार सर स्कुल।
अहिले त्यो सजाएको छैन।
ए
अनि त्यसरी छ। अनि त्यसरी गर्दै गर्दै पछि त अब धेरै नै रिङ रोड बनाइयो, त विकास हुँदै बढ्दै गयो। अनि दर्ता गरेपछि अब यो किन दर्ता गर्ने भन्ने, अब यो दर्ता गरेपछि चाहिँ राजनेता उम्सुङलु बाटो गुरुले
ए
राजनेताहरू बोलाएर बोलाउँदै अब स्वागत गर्दै पठाउने किन अनि हुन्छ यालेर
किन बोलाउनु भन्ने भयो?
किन बोलाउने त्यो बिनिबारले भन्ने भयो। अनि अब त्यो अलि अप्ठ्यारै छ, गुरुले त मलाई त भनेको छ त्यो कुरा, भन्दै हिँड्नु पनि भएन।
भन्दै हिँड्नु पनि भएन
अनि कालो झन्डा
भनेपछि त्यो बेला पनि अहिले जस्तै माङ्गेन अध्यक्षले किन नबोलाउने मान्छे बोलाइ हिँडेको भन्थे छैन?
त्यही भन्थ्यो। अनि कालो झन्डा देखाउने, मलाई त कारवाही पनि गर्यो।
कसले कारबाही चाहिँ तपाईँलाई कसले गर्यो?
मलाई ऊ काजीमा नोकोले सङ्घमा निवेदनै लेख्यो, गिर्जा प्रसादले किन ल्यायो भनेर
त्यो चाहिँ किन? ए 57 सालमा।
57 सालमा। अनि
अनि कारबाही बापतको चाहिँ के पाउनुभयो त दण्ड चाहिँ?
खै अनि के मलाई निवेदन त दियो, तर मलाई सङ्घले बोलाएन। अब नबोलाएपछि गएन पनि, त्यसको उत्तर पनि दिएन। उत्तर दिनु सजिलो पनि थियो, गाह्रो पनि थियो होइन।
अब नजानेपछि अज्ञानीले के गर्नु, मूर्खलाई त अब बुझाइ बस्नु पनि अप्ठ्यारो।
त्यो चाहिँ 2040 सालतिर कोही 35-40 सालतिर गुरुज्यूले त्यसरी यहाँतिर रिङ रोड बनाउनु पर्छ, पानी ल्याउनु पर्छ, स्कुल बनाउनु पर्छ, माङहिम बनाउनु पर्छ, अनि माङहिममा चाहिँ को लागि वन दर्ता गर्नुपर्छ भनेर भन्दाखेरि त त्यो हामीले सोचेको भन्दा बेगल कुरा गर्नुहुन्थ्यो होइन?
बेगल हो, बेगल।
कसरी गर्ने भन्ने लाग्थ्यो होला होइन अध्यक्षज्यू?
यो भक्तजन चेला बुलामा चाहिँ गुरुज्यूको अर्कै निर्देशन जान्थ्यो, मलाई चाहिँ अर्कै निर्देशन हुन्थ्यो, दुई पाटा।
भक्तजनलाई चाहिँ के भन्नुहुन्थ्यो?
भक्तजनले त अब यसरी अब धार्मिक कुराहरू, समाज सुधारको कुराहरू, अब यो कुसंस्कारबाट मुक्त हुने शब्दहरू जान्थ्यो भने मलाई चाहिँ अलिक
अलिक बेग्लै हुन्थ्यो।
बेग्लै हुन्थ्यो,
त्यसको त्यो यसो मिलाएर लानु त निकै गाह्रै थियो होला होइन?
गाह्रै हुन्थ्यो।
त्यही भनेर त तपाईँलाई अलिक बढी दोष आइरह्यो, अहिले पनि आइरहन्छ होइन?
त्यही हो, अहिले पनि आउँछ नि।
अहिले पनि त त्यस्तै हुन्छ होइन?
हिजो अस्ति अब यही साल अस्ति त्यो के अरे राम राणालाई किन ल्यायो भनेर मलाई झन्डै उडायो,
यो साल त निवेदन त दिएन नि कसैले पनि।
दिएन।
अनि यो मुन्धुम अहिले हामी सेवा साबाले पढिरहेको मुन्धुम छ नि, यो मुन्धुमलाई चाहिँ पहिले अब गुरुज्यूले महागुरुले नै अब यो प्रतिपादन गर्नुभएको, गुरु गुरुआमाले संरक्षित गरेर ल्याउनु भयो। पछि यो हाम्रो माङ सेवा साबाहरूले पढ्ने जुन अहिले बनिएको छ, यो कार्य चाहिँ कहिलेबाट सुरु भयो त?
अब मैले जानेको कुरो चाहिँ त अब म आएदेखि त्यो मुन्धुमको बारेमा चाहिँ संरक्षण जसरी कता कता हराएर के के हराएर संरक्षण गर्ने त चौबारी कान्छा गुरुको हो, तर जवारी कान्छाको हस्तलिपि हो।
ए अँ
त अब यहाँ पनि अरू अरूले यसरी लुट्दैछ र मात्रै जवारी कान्छा हो।
ए पहिले जति गुरुज्यूले संरक्षण गर्नुभएको कुरालाई हस्तलिखित गर्ने काम चाहिँ
हस्तलिखित गर्ने त चौबारी कान्छा हो। चौबारी कान्छाले हाम्रो ठेली नै लेखेर राखिदिएको, ठेली नै।
ए अँ
त्यो ठेलीबाट चाहिँ अहिले सम्झी मुन्धुम अहिले आएको छ। त्यो केही केही मात्र मात्रै गुरुबाट संशोधन हुँदै आएर अनि पछि चाहिँ अब थलङ गुरुले लेख्यो। अब टाइप रेकर्डमा अब ललित फ्याग हो
खोइ त्यो टाइप गर्ने,
टाइप गर्ने। अब पहिला सुरु
यो त पछिल्लोचोटि आएर कम्प्युटरको जमाना आएपछि अहिले टाइप गर्ने कुरा। पहिले चाहिँ अब त्यो 35-36 सालतिर 40 सालतिर त त्यो जस्तो थिएन, कम्प्युटर गरेको त थिएन। त्यो बेला चाहिँ आश्रमबाटै नै त्यसरी सारेर लाने गर्थ्यो कि के थियो?
आश्रमबाटै सारेर लाने गर्थ्यो।
सेवा साबाहरूलाई सानो
अब एकदम त्यो काँचो कागज किनेर नि अनि यस्तो किताब बनायो अनि सिलायो अनि किताब आफै बेन्डिङ गर्यो अनि त्यहाँदेखि लेख्यो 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 5 हप्ता हप्ता दिन बस्दै एउटा कर्म सार्दै लान्थ्यो पुजारीहरूले, त्यसरी दुःख गर्थ्यो होइन।
त्यो
तर कुबुङ सिङमान चाहिँ किसाब चाहिँ चौबारी कान्छा हो,
त्यो जुन ग्रन्थ भेला भएको ग्रन्थलाई पुनः लेख्ने काम चाहिँ जौबारी कान्छाले गर्ने।
चौबारी कान्छाले गरेको हो।
ए
जति पनि गुरुको कदम कदम कदमको रिपोर्ट चौबारी कान्छाले लेखेको त्यो चाहिँ त्यो बकस चाहिँ त्यो चौबारी कान्छाले एक बकस त्यो पनि मैले जहिले पनि बोल्छु, म छुट्टी आउँदा कश्मीरदेखि छुट्टी आउँदाखेरि पठानकोटमा किनेको एउटा फलामको बक्स ल्याएको थिएँ। त्यो भोरी लगाएर त्यो प्रशासनले दबाब दियो। त्यतिखेर के के किताबहरू पढमुन्धुमहरू चाहिँ लगाएर लुकाउने गर्थ्यो। त्यो पछि मर्ने बेलामा कता लुकाएर भनी पनि राखेन, मरिगयो छैन, अहिले पनि भेटाएको छैन।
त्यो बाकस, ए त्यो बाकस कहाँ भयो भन्ने अहिले पनि छैन।
गुरु र गुरुआमा र हामी खोज्दैछौँ,
कतै गाडी राखेको थियो कि?
कहीँ गाडेको छ, गाडेको दुई तिनचोटि त गाड्दै निकाल्दै गाड्दै निकाल्दै थियो। तर पछि चाहिँ कता गयो त्यो अझै
भनेपछि त हाम्रो महत्त्वपूर्ण दस्तावेजहरू मुन्धुमहरू त त्यहाँ जति बाहिर निस्केको निस्क्यो।
त्यहाँ छ, निस्क्यो।
अब त्यहाँ
धन्न त्यो ठुलो ठेली चाहिँ रहेर मात्रै अहिले यो मुन्धुम निस्किएको।
ए
त्यो ठुलो ठेली पनि कता कता कसै पुजारीले बोकेर लगेर पल्लाइले खोजी ल्याएर अनि
त्यो ठुलो ठेली पनि अर्काकोमा पुगेको थियो।
पुगेको थियो। त्यस्तो थियो।
भनेपछि त्यो ठुलो टिनको बाकस चाहिँ अहिलेसम्म पत्तो छैन, त्यहाँभित्र के के थियो, के मुन्धुमहरू थियो भन्ने कुरो अब सबै त्यही
भेटाएको छैन। गुरु आमा र हामी मेरै घरमा 3-4 महिना बसेका थियौँ। पहिला त अव्यवस्थित थियो होइन, कहीँ व्यवस्था थिएन।
हो।
त्यहाँ चाहिँ अब गुरुआमाले त कोठेबारमा लुकाएको छ अम्फै भनेर भन्यो। अनि भेकु लगेर सबै खनी पठायो त्यो, र पनि निस्केन त्यहाँ छैन।
कतै अब त्यो बेला बिराम हुनुभयो, उपचार गर्ने लाँदा लाँदै बितिहाल्नुभयो उहाँ, अनि यहाँ राखेँ भन्ने पनि भएन, ऊ राखेँ पनि भएन, त्यो सबै उहाँकै जिम्मेवारी थियो त्यहाँ।
बितिगयो।
गुरुआमाले उहाँलाई नै जिम्मा दिनुभएको थियो त्यो बेला।
त्यहाँदेखि लुकाइयो। अनि ए त्यही कता गयो छैन अहिलेसम्म
अहिलेसम्म खोजीकै काम भइरहेछ। अब
भइराखेको छ। त्यहाँ हाम्रो सम्पत्ति धेरै छ, ऐतिहासिक कुराहरू धेरै छ। र अझै मुन्धुम चाहिँ त्यसरी छ। उही भने यहाँ अरू अब कता कता के हो मैले जानेको चाहिँ हस्तलिखित चाहिँ जवारी कान्छा हो मुन्धुमको लागि, सम्झी मुन्धुमको लागि उसले श्रेय पाउनु पर्ने हो। तर
यो त अब यसरी हजुरहरूले भन्दै गएपछि सबैले जान्दै बुझ्दै जान्दछ। अब यो गुरुज्यूहरू यहाँ कति 35-36 सालदेखि बस्नुभएको होइन अध्यक्षज्यू, अहिले जहाँ छ आश्रम त्यहाँ?
त्यहाँ चाहिँ अब त्यो म जब त आएपछि गुरु मेरो घरमा आउनुभयो, आएर साथ अब मलाई सघाउनु भन्नुभयो। त्यो ओके, मैले ओके गर्नुसाथ गुरु त्यतिखेर हलदार चोकमा बस्नुभएको थियो,
ए तपाईँसँग भेट हुनुभन्दा अगाडि चाहिँ दमकको हलदार चोकमा हुनुहुन्थ्यो।
भन्दा हलदार चोकमा बस्नुभएको थियो। अनि हलदार चोकमा चाहिँ एक किसिमको विपत्त भएर बसे रहेछ। अब त्यो पनि कहानी छ मलाई, दुःख लाग्दो छ। म त्यहाँ अहर दहर लौरे भएर चाहिँ चिटिक्कै बनेर हिँड्दाखेरि उकालो ओह्रालो। अनि गुरुआमाले एउटा गाई तानेर ल्याएर बाटोमा पखा लगाउँथ्यो। अनि गुरु र गुरुआमा चाहिँ यहाँ बस्छ भन्ने कुरो थियो। त्यो अब अलिकता त्यो पछाडि फर्के है, म गुरुसित भेट्नुभन्दा
ए अगाडिको कुरा तपाईँले सुन्नुभएको कुरा
अगाडिको कुरा सुनेको र देखेको कुरा, देखेको पनि हो,
देखे। ए तर अब त्यतिखेर वास्ता थिएन, ध्यान थिएन।
वास्ता थिएन। अनि गुरु गुरुआमा त्यहाँ बस्थे। त्यतिखेर गुरुले सहयोग दिने योङहाङ नै थियो है, वीरबहादुर
ए उहाँ दमकै बस्नुहुन्छ होइन?
दवाकै बस्नुहुन्थ्यो। त्यो चाहिँ गुरुको घरैसी व्यवहारबाट पनि अलिकता गडबड भएर गुरु काबेली जानुभएछ, माथि बस्नु गरी नै
सपरिवारै गुरुआमा।
गुरु आमाले लिएर।
गुरुआमा
अनि माथि गएपछि म त बस्नै आएको, व्यवस्था गर्नु पर्यो भनेर रामप्रसाद ठेबीहरू
महागुरुको चेला।
चेलाहरू अनि ले सहयोग माग्दै गर्दाखेरि लु हामी त गुरुलाई थाम्नु सक्दैनौँ, लु त्यहाँ चन्दा उठाएछ त्यतिखेर 35,000
ए त्यही बेला।
त्यही बेला 35,000 चन्दा उठाएछ। अनि यो यसले कहीँ व्यवस्था गरेर बस्नु गुरु भनेर बिन्ती जाहेर गरेपछि गुरु फेरि त्यो पैसा लिएर फर्केर आए यतै। अनि तल हलदार चोकमा आएर त्यो 35,000ले अब कट्ठा कति थियो अब किनेछ।
35,000 पैसा सबैले किन्नुभयो त्यहाँ
तर त्यो गुरुको नाममा त पास गरेन, वीरबहादुर आफ्नै नाममा पास गरेछ
35,000को जग्गा।
जग्गा। अनि त्यही एउटा चिप थियो है त्यहाँ खरको मैले देखेको चाहिँ बनाएको थियो। त्यो जग्गा त कतिखेर बेचिहालेछ फेरि त्यो वीरबहादुरले त थाहा पनि भएन।
थाहा पनि भएन गुरुजीलाई।
अनि त्यो अनि पछि थाहा पाएछ गुरुआमाले। अनि घर झगडा भयो फेरि उनीहरूको कार्यकर्तादेखि चेलासित झगडा भयो। अब त्यो त हेल्पर पिए जस्तो राखेको मान्छे, झगडा भएछ। त्यो समयमा म आइपुगेको।
हो।
अनि त्यहाँदेखि त आइपुग्नु साथ आन्तरिक कुरा यो तमाखेमा मिटिङ भयो, त्यहाँ समावेश भएर प्रेसको कुरो उठायो गुरुले। अनि लु प्रेस राख्ने भनेर हामीले निकैजना सदस्य बन्यौँ, पैसा सङ्कलन गरेर राख्ने भनेर त्यो गर्दा। अनि त्यो बारेमा त अगाडि श्रेष्ठ मिलाउनु पठाउँछ म, त्यतिखेर चाहिँ समिति पनि म आफै, पैसा निकाल्ने पनि आफै, सबै आफै लाँदै भात मात्रै खुवाउनु पर्ने साथी त त्यो काम नगर्दो रहेछ। अनि मैले यसो टाइप गरेर बाहिर बाहिर टाइप गरेर योले गुरुलाई लगिदिनु भन्यो, यो त यिनीहरू त 420 पो खेल्दो रहेछ भनेर, यसलाई त धनाको दिनु पर्यो भनेर विचार गरेँ।
ए अँ
यो फटानै रहेछ यो बुढो त भनेर, मेरो बन्धु हो।
ए अँ
अनि त्यो अनि आएर गुरुलाई त्यो पैसा ल्यायो कि ल्याएन गुरु भनेर सोधेको, ल्यायो ल्यायो ल्यायो। गुरु अघि थाहा पाएछ यो भिन्नै सोच्यो भनेर।
अँ
अनि मलाई त्यो एक्सिडेन्टबाट बचायो।
ल्याउनु त के ल्याउँथ्यो, तर गुरुज्यूले ल्यायो भनिदिनु भयो।
के ल्याउँथ्यो भरे दिन्छ भनेर।
मैले यो किन सोधिरहेको छु भने नि, गुरुहरू त्यसरी रहनु भएको थियो, पछि यहाँ आउनु भएपछि माङ्गेना सेवा समितिले यो गुरुज्यूहरूको आश्रम व्यवस्थापनमा चाहिँ के भूमिका रह्यो भनेर नि, माङ्गेना सेवा समिति हजुरहरूले पनि त त्यहाँ त केही व्यवस्थापन गर्ने कुरामा त तपाईँहरूको ठुलो भूमिका होला। अहिले जहाँ हुनुहुन्छ त्यहाँ माङ्गेना सेवा समितिले त्यतिखेर त दर्ता नभए पनि थियो संस्था माङ्गेना समिति त,
हो त्यतिखेर साह्रै गाह्रो थियो, सङ्गठन पनि थिएन। भन्नु पर्दाखेरि साह्रै दुःख लाग्दो पनि छ। म त नङ्गो भएर भुतुङ्गो भएर अब खत्तम पेन्सनवाला त भएँ, तर यतै एक पैसा दुई पैसा कुट्दा ओर्दा त्यत्तिकै न छोराछोरीले लुगा दिनु सकियो, न बुढीले लुगा दिनु सकियो, न के गर्नु सकियो। कसरी कसरी अब यो संस्था उठ्यो भन्ने कुरो छैन, अब आफैले मात्रै थाहा छ। भनौँ भने गफ गरेको जस्तो हुन्छ, त्यसै पनि विरोध गर्छ, अनि माग्ले नै जनता छ भनेर सोच्छ।
पेन्सन भएको पैसा सबै चाहिँ तपाईँको हिँडेरै सक्नुहुन्थ्यो,
हेरेर अब कहिले गुरुलाई के भयो कसो भयो, ऋण पान खोज्यो, फेरि आफै तिर्यो,
भक्तजन थिएन त्यो बेला।
थिएन।
यो वरिपरि चाहिँ कति हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर म एउटा, अनि यता पदमबहादुर साम्बा भन्ने एउटा, त्यो पनि जानेर बुझेर होइन, बिमारी भएर सत्यागमा भएर बसेको छैन नि, सबै विरोधी मात्रै, तिनीहरूसित पनि लडाइँ गर्नुपर्ने। अचम्म नि अचम्म अचम्म, यही जग्गाको धनी अब यो अहिले चाहिँ त जसरी भए पनि यो जग्गा त यता कब्जामा ल्याउनु सफल भयो दाजुभाइहरू
यो पनि योङयाङहरूकै हो होइन?
यङयाङहरूकै। यहाँ कुनै संस्थामा यो संस्थागत जग्गा चाहिँ कसैको छैन, यङयाङहरूको मात्रै आएको छ।
अब आउनु पर्ने पनि छ।
अनि पछि आउनु अझै पनि छ, यहाँ फेरि विरोध पनि आउने पो त, हरेक हरेक भन्ने पो त। अब यसरी धर्मको कुरोहरू उठाएर लाँदाखेरि केटी बात के के बात लगाएर बदनामी गराउनुदेखि बाहेक छैन है।
त्यसरी पनि बदनाम गराउने चेष्टा पनि गरे।
अब कति हो कति हो
बेला बेला त के न के गुरुको पछि लागेछु जस्तो पनि लाग्थेन अध्यक्षज्यू?
होइन। मैले यी के पो हो यो, पहिला पहिला त सम्झेँ गुरु त पहिला अलिअलि पैसा ल्याएकोहरू यो झोडा नेताहरूले त्यत्तिकै यहाँ यसो गर्छौँ यसो गर्छौँ भनेर झन्डै खुस्कायो, पर त्यस्तै मात्रै गुरु पनि हो कि भनेर पनि सम्झेँ। तर पछि एक साल दुई सालमा त गुरु त चिनिहालेँ मैले त, त्यहाँदेखि लाज हुन थाल्यो फेरि, गुरु त मान्छे त होइन रहेछ भन्ने कुरो।
ए
त्यहाँदेखि लागेकै मैले 50 वर्ष बिताएको हिजो जस्तो लाग्छ, उमेर पनि सानो बालक जस्तै थिएँ, अहिले दारी फुल्यो, 70-75 वर्ष पुग्यो। अब
अहिले अन्त अब माङ्गेनाको मातहतमा भएर मुन्धुमहरू प्रकाशन गर्ने काम गर्नुभयो। अनि मुन्धुम पठन पाठन गराउनको लागि निसामहिम यहीँ नजिकै छ, निसामहिम सुरु गर्नुभएको छ होइन? त्यो निसामहिमको सुरु चाहिँ कसरी भयो?
ल अलिकता अब त्यो त्यहाँ जानुभन्दा म अहिले पहिलाको सुरुवातको अझै सकेको छुइनँ।
ए
मभन्दा पहिला गुरुलाई थमाउने चाहिँ कुरुम्बाको लौटीहरू, मेरो मौलीहरू
ए
लौटी परिवारले पुरै थामेको।
ए यहाँ तपाईँ आउनुभन्दा अगाडि चाहिँ
माथि लौटी परिवार त्यहाँको स्पष्ट देखा पर्ने छन्। अब राजु लौती, भीमबहादुर लौती, टेकबहादुर लौती, अनि अरू दोकानी महिलाहरू के के भन्नेहरू अब यसरी नै अहिले ठेक्कादारको बसेको छ उनीहरू परिवार यसरी हो। त्यहाँदेखि लु झन्नारी अनि लम्साब्दी वयाङ लको यो गुरु तोक्तह अनि ढुके अब खा मेमेतङ्ग
ए मावलीहरूले तपाईँलाई त्यसो भन्नुभयो।
मौलीहरूले। अनि त्यहाँदेखि सुरुवात यहाँ विकासहरू सुरु भयो। अब सम्झी मुन्धुम कसरी भयो भने सबभन्दा पहिला गृह त दिएको सम्झी मुन्धुम पढाउनुलाई गुरुले नै निर्देशन दिनुभयो, लु अब त्यो तालिम गराउनु पर्छ भनेर भन्नुभयो। त्यो तर खेतमा पो तल खेतमा सुले गोठ बनाएर त्यहाँ तल पूजा तल मेवामा त्यहाँ उ गरेर त्यहाँ पढ्यो।
कता मेवामा? ए
म त त्यहाँ जानु पनि सकिनँ कामले गर्दाखेरि। अनि पढ्यो पढ्यो पढ्यो, पछि एक्जाम गर्यो। त्यहाँ
त्यतिखेर पढाउने चाहिँ को हुनुहुन्थ्यो सिक्साम्बा चाहिँ?
पढाउने चाहिँ त्यहाँ चाहिँ राजु लौती हो मेरो मामा।
राजवीर? ए
अनि त्यहाँ पढाएर त्यहाँदेखि आएपछि चाहिँ गुरुको बल्ल यहाँ बनाइयो, यहाँ बनाएको थियो, त्यो पल्लो अहिले ठुलो घर छ काठको घर
ए अँ काठको घर आश्रममा।
आश्रममा। त्यो हामीले कस्तो दुःख गरेर हामीले बनाइ निकाल्यौँ। अनि साह्रै ठुलो घर देखियो। अनि यहाँ हाम्रो माथि खलङ्गेको साथीहरू एउटा एकजना भाइ विद्यार्थी पढालेखा आएको थियो, ए त्यतिखेरको एसएलसी पास गर्ने,
ए अँ
अब नाम त किन लिनु, त्यो घरको उत्तराधिकारी को हो भनेर आयो,
ए अँ
नारायण तोक्ता विरोध आयो।
विरोध आयो भनौँ न।
अनि त्यसको बारेमा धेरै चर्चा परिचर्चा भयो होइन। अहिलेसम्म यहाँ ऊ त्यो मान्छे इन छैन, आउटको आउटै छन्, त्यसरी आएको छ।
किन बनायो, कसले बनाउनु लगायो
किन बनायो, कसले बनाउनु लगायो, त्यो दुनियाँको सम्पत्तिहरू गर्ने भन्ने कुराहरू। अब यस्तो कुराहरू त आफ्नै परिवारदेखि पनि आयो।
भनेको चाहिँ उसले अब घुमाउरो पारामा गुरुले यसरी अर्काकोबाट उठाउँदै घर बनायो भन्ने
अनि त्यतिखेर अलिअलि पछि चाहिँ अलि हुर्किँदै गएपछि चाहिँ अब कार्यक्रमहरू गरिँदै गयो। अब अनि चन्द्रकुमारले विरोध गर्थ्यो, मलाई विरोध गर्थ्यो, मेरै काकाले त्यो उसित त लाप्पा परिहाल्थ्यो, म पछार्थेँ क्या ल्याम्केले।
काकालाई लापा नै खेलिहाल्नुहुन्थ्यो आफ्नै काका?
आफ्नै काका।
ए अँ
अनि अन्याय पनि अन्याय गर्थ्यो नि उसले। म कार्यक्रम दुःख गरेर सकेर तल घरमा झर्छु, ऊ चाहिँ नि रिसाएर चाहिँ तल भाले काटेर टाक खुनसोरी काटिराखेको छ, यी यस्तै छ है केटा भन्थ्यो, होइन गर्नुपर्छ काका भन्ने। अनि यस्तै छ तिमीहरूको चाहिँ म हेर्नु सकिनँ भन्यो, होइन कि सकेन भने सकेन, अब के पो गर्नु काका भन्यो। अरे उठेर त खुनसुरीको हात ल्याएर ल्याम्मै गालामा पड्काइहाल्यो। अब खुनै त्यो खुन त मन नपराउने मान्छे। अरे ला बौला जस्तो भइहाल्यो होला नि, लब्रङ र लुब्रुङ
पछार्नु भयो।
ए पछाडि राखे कोठेबारोमा थन्काइराखेर गयो नि
पछि तपाईँलाई अनि गाउँले समाजले दण्ड गरेन?
होइन। त्यतिखेर त समाज त साह्रै मसित डराउँथ्यो क्या, म त कुरोले नै पक्रिन्थेँ अनि केही पनि गरेन। अनि उहारे घरे बोल्ने क्या, त्यतिखेर बोलेको थियो गुरु सुहाउँदो गुरुआमा भएन भन्यो, त्यस्तो पनि भन्यो।
काकाले
अनि त बोलेर पनि पसिगयो फेरि, ठिक भयो भनेर बौलिनु पनि
पछि बिराम बाउलिनु पछि अनि हाम्रो गुरुको चेला बन्नुभयो कि बन्नु भएन काका?
बिराम हो बन्यो नि।
ए अँ
पछि त फेरि मैले नै गरेर फकाएर चेला बनाएको नि। पछि त यो गाउँको त टाकटुक नि। अनि पछि त्यत्तिकै त्यत्तिकै हुँदै हुँदै गएपछि विकासहरू पनि हुँदै गयो, यही धर्मको नाममा हरेक हुँदै गयो। भएपछि त
अब म अलिकति प्रसङ्ग अगाडि बढाउँछु है।
ल ल
त्यो काठको घर बनेपछि तलको खेतबाट चाहिँ निसामहिम त्यहाँ सर्यो, त्यहाँ पढाउनु सुरु भयो।
त्यहाँ पढाउनु सुरु भयो।
त्यतिखेर चाहिँ कहाँ कहाँका मान्छेहरू आउँथे पढ्न चाहिँ?
धेरै जसो चाहिँ त्यो त्यतिखेर यो शरणार्थी भुटानीहरू आइसकेको थियो, साह्रै धेरै आए उनीहरू, पाँच इलाम जताततैदेखि आए पढाए।
त्यहाँ चाहिँ अनि मुन्धुम
त्यहाँदेखि चाहिँ के भयो भने लु केहेरसिं अब यहाँ त ऊ त्यहाँ गोपे मुन्धुमलाई त्यतिखेर सरकारले साह्रै कन्ट्रोल ऊ गर्थ्यो, ऊ गरौँ भनेर नि जङ्गलमा लुकेर बनाउने लेख्ने मुन्धुम भनेर यहाँ त तयार गरेको। तर पछि त कसरी जागरण अब उठेर आयो आयो आमा सबै काम गर्ने भइगयो। यहाँ आएर डाँडै फुटाउने भइगयो हाम्रो भक्तजनहरू सबै धेरै जागरण उठिगयो। अनि त्यहाँदेखि त्यो यहाँ ल्याएर पढाउनु सुरु गरियो फेरि, त्यो गोप्य त होइन, खुल्ला टाइममा खुल्ला रूपमा। अनि मन्दिर सुरु भयो। अनि एउटा के को मिस्त्री पनि लगानी गर्ने आइगयो, चोपाङहरू होइन, अरू त्यो के जाति हाम्रो एउटा माखिम छ नाम बिर्से, उनीहरू आएर बनाइहाले, के के गरे।
माङहिम, त्योभन्दा अगाडि माङहिम थिएन यहाँ, कहाँ सेवा गर्नुहुन्थ्यो अनि?
थिएन थिएन, गुरु आश्रमकै अलि माथिल्लो
त्यो अहिले भएको सानो माङहिम आश्रममातिर।
है, अलि आश्रमदेखि अलि माथिल्लो टपको उसमा थियो सानो, त्यो बनाएर त्यहाँ सेवा गर्थ्यौँ
त्यो सेवा पूजा चाहिँ त्यहीँ हुन्थ्यो। यहाँ मान्द्रे डाँडामा चाहिँ आइपुगेको थिएन
उनीहरू। अनि त्यो बनाइसकेर यो 2049 साल कार्तिक 25 गते चाहिँ उद्घाटन गरिदिनु भयो गुरुले।
महागुरुको जन्म दिनको अवसरमा।
जन्म 49 साल है, 49 साल कार्तिक 25 गते उद्घाटन गरिदिनु भयो।
25 गते
त्यहाँदेखिको त्यो दिन बालेको बत्ती महाबत्ती अहिलेसम्म मरेको छैन। त्यो दिन बालेको कुण्डको पागो अहिलेसम्म मरेको छैन।
32 वर्ष भयो, अब 33 वर्षमा लाग्यो निरन्तर बालिरहेको।
32 वर्ष निरन्तर भयो। अनि त्यहाँदेखि हाम्रो कार्यक्रम सबै यहीँ नै। अनि त्यहाँदेखि आएर यहाँ पढाइयो यो शमसी मुन्धुम। अनि त्यहाँदेखि माग्ने त त्यसरी नै मान्छे त जम्मा गर्दो रहेछ नि त। भरौलको एउटै बाबुको छोराहरू लौरेहरू आयो, तिनीहरूले चाहिँ उता के भनेछ, त्यो तितेनी घारीमा चाहिँ के गर्नु जान्छ त्योहरू भनेर तिनीहरू पुरै दबाब भएर आएर नाक बिमारी नै लागेछ क्या। अनि त्यहाँ चाहिँ को छ भन्दाखेरि त एउटा भुपू नै छ अरे हौ यो मुख्य कुरो भनेर झन् उनीहरू त हौसला पायो।
नम्बरी
अनि आएपछि त ल ल हौ कुन पल्टनको भने म फल्ना पल्टनको भने, ए ल ल त्यसो भने यहाँ चाहिँ के छ, लु हामी एउटा काम गर्छौँ, यसो यसो भनेको छ, के काम दिन्छौ भनेर। अनि गुरुले सोधे कि लु हौ मुन्धुम चालाले चौपाङ्से होला र। अनि त हो त बनाउँछ बनाउँछ ल। अनि फिता लिएर आएर तल हौ बनाउनु सक्छ कि सक्दैन हौ भनेर 50 फिट नापिदिएँ लाम्बै, लु यति बनाइदेऊ भनेर। हो लु हुन्छ भनेर लाग्यो हौ बुढोहरू त टाकटुकै बनाइ त हाल्यो। ल यसरी चाहिँ त्यहाँदेखि सुरु।
धरान बस्नुहुने नरबहादुर एबेङ,
नरबहादुर आउने एभ्याङ परिवार, एभ्याङ परिवार भाइहरूको नि के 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 कुलबहादुर, एउटा नरबहादुर, एउटा अनेरी क्याप्टेन छ महिला छैन, कुलबहादुर छैन महिला हो कि कुन हो, अनि नरबहादुर चाहिँ जेठो होला,
एबेङ परिवार, नरबहादुर र अर्को के को नाम, उहाँहरूले निसामहिम बनाइदिनु।
बनाइदियो। अनि त्यहाँदेखि निरन्तर चल्नु थाल्यो। त्यो चल्दै गएपछि त्यहाँ चाहिँ के भयो भने अब बुढोपाटी पनि मुन्धुम पढ्ने बुढो बुढाबुढी पनि जम्मा भयो, अनि मुसिनो नानीहरू पनि भयो। अब यो के गर्ने भन्दाखेरि त होइन हो, एउटा यो मुन्धुम सेक्टरबाट चाहिँ यो गर्दाखेरि त कोटा नदिँदो रहेछ, त्यो बुझेँ। त्यो मैले जाहेर गरेर स्वीकृति गराएँ निसामहिम। अनि त्यो साहित्य पढाउनुको लागि त यो अर्को सेक्टर माग्नुपर्छ भनेर मागियो, मागेर यो आबी यो आयो।
पहिले त हाम्रो निसामहिममा साहित्य पनि पढाइ हुन्थ्यो होइन,
त्यही त छुट्याएर ल्याएको, भिन्नै भिन्नै दर्ता गरेको,
अनि अहिले चाहिँ हाम्रो निसामहिममा साहित्य पढाइ हुँदैन होला मुन्धुम मात्रै।
पढाइ हुँदैन, मुन्धुम मात्रै, साहित्य यता जिम्मा उ गरेको।
नेपालकै हाम्रो किराँत साहित्य मुन्धुम पढ्ने त पहिलो पाठशाला हो नि।
अँ अँ
त्यो चाहिँ गुरुज्यूको पहलमा सुरु भएर अहिले चाहिँ हामी किराँत सामाजिक मुन्धुम निसामहिम भन्छौँ होइन।
अँ अँ
अहिले दर्ता भएको पनि त्यही हो नि होइन।
अँ
जस अब यो त्यही बेला एउटा बिल्डिङ बनाइदिनु भएको छ नरबहादुर एबेङहरूले।
अँ अँ
अब उहाँहरूलाई यो बेला हामीले नोगेन भन्नै पर्छ होइन, एकदम यत्रो ठुलो काम गरिदिनु भयो, तपाईँहरूले पहल गरिदिनु भयो, मुन्धुम पढ्न पाएका छौँ।
नोगेन गर्नु भन्नु
अहिले त मुन्धुम पढ्नेहरू ऊ बेला त बुढाबुढी भए पनि अहिले त केटाकेटी मसिनो पनि पढ्छन् नि अध्यक्षज्यू होइन, पढिराख्नु भएको छ। अब यो निसामहिमको अझ विकास गर्ने बारेमा चाहिँ के छ योजना?
अब यसको लागि त अब
यताको छोडिदिउँ, त्यता परको चाहिँ
निसाम हिमको चाहिँ अब यो चाहिँ अब मेरो विचारमा अब यसको भविष्यको लागि त यो ठाउँले त आँट्दैन, यो अर्कै कल्पना गर्नुपर्छ। धेरै धेरै जग्गा चाहिन्छ,
केही सुरु गर्नु भएको छ कि?
छैन। एकचोटि त्यही सुरुको लागि त अलिकता 30-35 बिघा केपी ओलीले मागेको दिएन, अब के गर्नु।
त्यो चाहिँ मुन्धुम पठन पाठन गराउनको लागि के भन्नुभयो?
हजुर, अब यसको लागि विश्वविद्यालय अब मुन्धुमको राख्नको लागि अब 30-40 बिघा जमिन चाहिँ यो बेलडाङ्गीतिर चाहिँ व्यवस्था गरिदिनु भनेको सरकारले।
हुन्छ भन्नेको भन्यो अरे भन्ने सुनेको थियौँ होइन,
अब हुन्छ, राजनीति नेताहरूको त मुखमा त हुँदैन भन्ने त हुँदैन नि, हुन्छ भन्छ।
ए मुखले चाहिँ हुन्छ भन्नु। अब यो हाम्रो माङहिमको कुरा छ होइन, विश्वको चाहिँ हाम्रो केन्द्रीय माङहिम किराँत धर्मावलम्बीहरूको बनाउनु पर्छ भनेर गुरुज्यूले बारम्बार मञ्चदेखि भनिराख्नु भएको छ। यसको बारेमा चाहिँ माङ्गेना सेवा समितिले के पहल गर्दै हुनुहुन्छ, कहाँसम्म पुग्यो, कस्तो बन्ने, के छ एकचोटि सुनाइदिनुहोस् न।
अब यसबारेमा मङ्गेना समितिले आँट गरेकै हो, तर गुरुज्यूले पनि अब घोषणा गरिदिन्छु, अब माङहिम छिटो सुरु गर्नुपर्छ भन्ने त मलाई जवाब दिएको हो। तर के चाहिँ चाबी लाग्छ लाग्छ बट हुँदैन। त्यो मेरो ख्यालमा मेरै विरोधमा चाबी लाग्छ जस्तो लाग्यो। अनि ठिकै छ, अब म
तपाईँको विरोधमा भन्नाले
मेरो विरोधमा मतलब सबै कुरा चाहिँ अब केहेरसिंहकै नाममा चाहिँ इतिहास रहने भयो, हाम्रो चाहिँ नरहने भयो भन्ने कुरो मैले बुझेको छु। अब मेरै कार्यकालमा मन्दिर बन्यो भने त सक्यो नि त नि, अनि अरूले पनि हाम्रो पनि हुनुपर्छ भन्ने कुरो धेरैजनाले पुऱ्याएको मैले बुझेको छु। अनि मैले अब यो मेरो केही योजना छैन, आज्ञा भयो बजाउने हो, भएन चुपचाप बस्ने हो,
अहिले चाहिँ गुरुज्यूले केही भन्नुभएको छैन माङहिमको बारेमा?
के भन्नु। यी हाम्रै समिति पनि समय सक्यो, गठन विघटनको कुरो के आनन्द यो दुःख लाग्दो कुरो यो छ।
माङ्गेना सेवा समितिको अध्यक्ष त अब गुरुज्यूले नै चयन गर्ने छ होइन।
चयन गर्ने त गुरुज्यूले नै हो,
अब यो समितिको अधिवेशन गर्ने समय आइसक्यो त होइन, बितिसक्यो, अनि त्यो बारेमा चाहिँ गुरुज्यूसँग तपाईँको यसो बिन्ती जाहेर भएको छ कि छैन?
बितिसक्यो। अनि बिन्ती जाहेर मात्रै नभएर विभिन्न जिम्मेवारीहरू अब अहिले बोकिरहेको छ, मङ्गेनाले बोकेको छ। अवैध संस्थाले अब त्यो जिम्मेवारी बोकेर जानुलाई अप्ठ्यारो हुन्छ। के गर्ने गुरु भन्दाखेरि म्याद थप दियो, लेखेर दिएको छ। दूसरा निर्देशन नभइन्जेल सञ्चालन गरिबस्नु भनेर लेखेर दिएको।
भनेपछि अब अर्को अधिवेशन नभइन्जेलसम्म तपाईँकै नेतृत्वमा काम गर्दै जाने भन्ने बुझ्नु पर्यो।
बुझ्नु पर्यो।
अनि अहिलेको यो तत्कालको अवस्थाको गतिविधि माङ्गेनाले के गर्दै हुनुहुन्छ?
अब अहिले तत्कालको अवस्थामा चाहिँ अब विकासतर्फ चाहिँ अब चुपचाप छ।
अब जति पनि अब सङ्घ संस्थामा मुद्दा आइलागेको कुराहरू चाहिँ अब बोक्नु भन्ने निर्देशन भएको छ। त्यही कुराहरू जहाँ मुद्दा लाग्छ, सिलौटीको मुद्दा, माथि मुकुमलुङको मुद्दाहरू, यो कुराहरू अब मङ्गेनालाई हेर्नु, मङ्गेनाबाट हेरिनुपर्छ भन्ने निर्देशन छ, अहिले हेरिँदैछ। तर त्यो त्यहाँ पनि गयो सफल हुन्छ, उही त्यसरी लुट्ने मात्रै छन्, त्यसैले फेल हुँदैछ। म मुकुमलुङ पनि पुगेँ।
सिलौटीकोमा पनि जानुभयो
अब सिलौटीमा त अब गइराखेको छु। सिलौटीमा राज्यले नै दबाब परिराखेको छ, पारिराखेको छ। त्यत्रो क्षति गर्यो, त्यो जाहेर गर्यो, उनीहरूको दर्तै हुँदैन, मुद्दा रोकेको छ। म त्यति नभएर अब अहिले त्यहाँ उनीहरूले निर्णय गरेर, सिडिओ कार्यालयले निर्णय गरेर यो मुद्दा रोक्नुपर्छ भन्ने, चलाउनु हुँदैन भन्ने महान्यायवक्ताकोमा पठायो। त्यहाँ पुगे। अब यो फिर्ता गराउँछु, यो अहिले म्याद छ भनेर महान्यायवक्ताले भन्यो। तर भनिसक्दा ओर्दा 2-3 दिनमा फेरि नगर्ने भयो। म बाध्यता भएँ, अब मलाई दबायो, अब म गर्नु सकिनँ भन्छन्। अब के गर्नु, यस्तो पो छ।
आन्तरिक
राज्य शासन राज्यबाट उहिले राजद्रोही भनेर हामीले अप्ठ्यारो पार्थ्यो। अहिले के द्रोही हो, द्रोही हो, अब हाम्रो कार्यक्रम चाहिँ को राज्यले छिर्नै दिँदैन, यस्तो दबाबमा बसेको भइरहेको छ।
त्यो चाहिँ तपाईँको यसो विचारमा के भएर त्यसो भएको होला?
यो मैले जुनसुकै राष्ट्रमा, जुनसुकै देशमा मैले इन्डियाको मलाई याद आउँछ। इन्डियामा ब्रिटिस गोराहरूले, ब्रिटिसहरूले शासन गरेको थियो 1947 भन्दा पहिला।
हजुर,
अब हिन्दुस्तानमा अब गोराले शासन गरिराखेको थियो भने त्यो शासन तोड्नुको लागि महात्मा गान्धी जन्मियो। महात्मा गान्धीले आजाद 1947 सालमा आजाद गरायो, आफ्ना हिन्दुस्तान कायम गर्यो।
ब्रिटिस साम्राज्यदेखि
ब्रिटिस सरकारलाई चाहिँ उनले आफ्नै देशमा
स्वतन्त्र बनायो।
स्वतन्त्र बनाएर पठाइदियो। त्यही जस्तो नेपालमा पनि ब्रिटिस जस्तै आफ्नो शासकहरू त अर्को आएको छ होला, होइन? अनि त्यस्तै पो महात्मा यहाँ नै सम्झ्यो होला कि, त्यसकारण दबाब दिँदैछ होला कि भन्छु म।
अब यो धर्मको यतिसम्म गर्दै आइयो, अब यो हस्तक्षेप आउँदाखेरि त कि अब राजनीति पो सुरु गरौँ कि जस्तो हुन्छ अध्यक्षज्यू।
होइन, यो कसै पनि ज्यादा दबाउनु त माग्दैन नि। यो यहाँको कोही नेताहरूले खराने पार्टीहरू भन्छन्,
फेरि तपाईँ त्यसो भन्नुहुन्छ, बाहिरदेखि त तपाईँ पो माङ्गेनाको अध्यक्ष भएर पनि पार्टीको झोला बोकिन्छ, झोले अध्यक्ष भन्छ त,
भनिरहन्छ, त्यो नबुझ्ने नबुझेपछि त भन्छन्।
नबुझेको हो
नबुझे कुटनीति भनेको, युद्ध नीति भनेको बुझ्दै बुझ्दैन, त्यो सबै भन्नु मिल्दैन, मैले भन्नु मिल्दैन,
त्यो त तपाईँलाई एक खालको आरोप लाउँछन् नि त होइन?
त्यो सहनुपर्छ। मैले झोले भनोस् कि जेसुकै भनोस्, त्यो मैले सहनुपर्छ। तर म एकचोटि मैले बङ्गलादेशलाई आजाद गराउने सदस्य पनि हो म।
गोली हतियार उठाउने सदस्य पनि हो नि।
ऊ बेला होइन,
के त्यो मलाई थाहा छ नि त।
कुटनीति भन्ने कुरो थाहा छ।
गुड तिनीहरूले थाहा छैन अनि भन्छ नि,
भनेपछि हाम्रो मान्छेले राजनीति कुटनीति नबुझेर आक्षेप लाउँदो रहेछ होइन।
आक्षेप लगाउँछ,
तर अब हामी यो धार्मिक भएकोले, अब गुरुज्यूले त हामीलाई चाहिँ धर्ममा आबद्ध गर्नुभएको, हामी धार्मिक भएको, तपाईँ आफू पनि धार्मिक संस्थाको अध्यक्ष भएकोले अब यो राजनीतिको कुरा गरिहाल्नु पनि अप्ठ्यारो हुन्छ होला,
अप्ठ्यारो
त्यतातिर हामी जाने पनि होइन।
होइन, हामीले गर्नु मिलेन। अब गर्दा गर्दै यसरी आक्षेप दिन्छन् भने त लिनु पर्यो नि, होइन? लिन नि, शासन गर्नु त जान्दछ नि जसले पनि, अधिकार पाउनुपर्छ,
अब त्यसको लागि त लिनु खोज्नु पर्यो होइन,
तयार हुनु पर्यो नि।
विद्रोह जन्माउनु पर्यो,
विद्रोह जन्माउनु, विद्रोह पनि जन्माउनु पनि पर्दैन। अब अटोमेटिक दिन्छन् भने ल अब ल जिम्मा दियो भने अनि सम्हाल्नु त पर्यो नि त हौ, होइन?
तर त्यसरी दिन्छ त?
दिनु त खोज्दैछ न, हामीले त मागेको होइन नि, किन हस्तक्षेप गर्नु खोज्छ? त्यो दिनुलाई होइन,
ए यतिखेर चाहिँ अब दिनको लागि बल गर्दैछ, हामीले बुझ्नुपर्ने चाहिँ त्यसो
बल गर्दैछ, बुझ्नुपर्ने त्यसरी हो। तर हाम्रो मान्छेहरूले पो बुझेको छैन जस्तो लाग्यो मलाई।
क्रान्ति विद्रोह गरिराख्नु परेन।
परेन, दिन्छु,
मुन्धुम पढ्नेहरूले त्यसो भने विद्रोह गर्नु परेन।
परेन परेन। त्यो जब त मुन्धुमी ज्ञान प्राप्त भइसकेपछि सब आइगयो नि त।
मुन्धुममा त्यस्तो पनि छ कला अध्यक्षज्यू।
अनि मैले भने नि यता त मलाई अघि भन्नुभयो नि राजनीति गर्छ यो अरे के मलाई धेरै पुजारीहरूले नै भन्छ मलाई, माङसेवा सभाहरूले, त्यो मुन्धुममा त्यो हाङ्वा चाहिँ काटेर ल्याऊ अनि म मान्छु भनेर।
माङसेवा साबाहरूले
त्यही त्योमा हाङ्वा खोसे माङ्वा खोसे भनेर चाहिँ वाचन गर्ने, फेरि के अरे त्यो काटेर ल्याऊ।
मङ्वा मुई हाङवा मुई माग्ने होइन,
हाङ्वा मुई भने क्या हो, माङ्वा मुई भनेको क्या हो? त्यो गुरुकोमा लगेर त्यो हाङ्वा मुई चाहिँ काटेर ल्याऊ त अनि म मान्छु भनेको छु।
त्यसो भन्दा के भन्छ?
बोल्दैन नि।
बोल्दैन है। भनेपछि हाम्रो मुन्धुममा चाहिँ राजशक्ति सिद्धि शक्ति सबै प्राप्त हुन्छ भन्ने छ होइन।
प्राप्त हो, राज शक्ति देव शक्ति सबै हो।
हामीले पढ्ने मुन्धुमले त्यो ज्ञान दिएको छ, त्यो नबुझ्दा रहेछन् नि त्यसो भने।
बुझ्ने लिपिले के गर्छ? लिपिको धनी किन हुनु पर्यो? लिपिको धनी हो, संस्कृतिको धनी, इतिहासको धनी किन हुनु पर्यो? हाम्रो लिपि छ, मुन्धुम छ, संस्कृति छ, इतिहास छ चाहिँ भन्ने राजनीतिक नगर भन्ने के त्यो?
कुरा बुझिरहेको रहेन रहेछ होइन। अब म यसलाई छोडेर फेरि धार्मिक संस्थातिरै जान्छु।
ल
अब हाम्रो यो माङहिमलाई छिटोभन्दा छिटो बनाउनको लागि के गर्नुपर्छ होला? अब तपाईँको विचारमा कसरी अगाडि बढ्नुपर्छ होला, के लाग्छ हजुरलाई?
अब यो छिटोभन्दा छिटो बन्नुको लागि चाहिँ मेरो चाहिँ के पनि छैन, गुरुको आज्ञा हुनुपर्छ, गुरुले बोलिदिनुपर्छ, यो 2 वर्षमा ठिक भइहाल्छ। सबै त हाम्रो मान्छेहरू तयार छ यो माङहिम तयार गर्नुको लागि। मैले चाहिँ बुझेको अनुसार चाहिँ तयारी कति दिनुपर्छ, आफ्ना पर शक्ति अनुसार चाहिँ चन्दा दिनु या पर दिनु, मन धन दिनुलाई तयारी छन्, त आज्ञाको पर्खाइमा छन्।
गुरुज्यूले त विशाल माङहिम बनाउनु पर्छ भन्नुभएको छ होइन।
विशाल बनाउनु पर्छ भन्नुभएको छ। तर अब सालै पछि फेरि त्यो इस्टिमेट बढ्दै जाँदैछन्। कति ताले पो भन्नुहुन्थ्यो पहिला 8 ताला, अहिले त 17 ताला नि 18 ताला पुऱ्याउनु भएको छ र म आफै
अनौपचारिक कुरा चाहिँ भइरहेको छ भनेपछि।
भइरहेकै छ। अब 108 राष्ट्रको ढुङ्गा अनि 5वटा गजुरको एक मनको 5 मन, अनि त्यहाँ कोही पनि अब सिमेन्ट बालुवा प्रयोग नगर्ने, ढुङ्गै काटेर जोडेर त्यत्रो ताला उठाएर लानुपर्ने, न त्यहाँ रड लाग्छ न के लाग्छ।
त्यस्तो भन्नुभएको छ।
त्यो भन्नुभएको, ढुङ्गै काटेर।
ढुङ्गै काटेर बनाउनु पर्ने 108 देशको भेला पारेर।
अब 108 देशको ढुङ्गा भन्नुभएको छ। हामीले त उही नमुना छैन होला भनेर त्यो बटुल्नु त बटुलेको छु त्यत्रोहरू। अब त्यो गाह्रो लगाउने नै हो भने त गाह्रो भयो नि।
अब गुरुज्यूको भनाइ त अलौकिक हुन्छ होइन।
अलौकिक हुन्छ।
पहिले तपाईँलाई पनि यो डाँडा त यहाँ मणि पाइन्छ भनेर खनाउनु भयो होइन, मणि पाइन्छ भनेर।
के भन्नुभयो भने यहाँ एउटा मणि छ भनेर, तर चाँदीको भन्नु है।
ए अँ,
अनि यो खन्दा निस्किन्छ होला भनेर सम्झेर खै निस्किएन, कतातिर उम्क्यो उम्क्यो, पछि चाहिँ देख्यो अरे हौ यत्रो सर्पछि यत्रो तल गएको,
कसले?
यता भन्ज्याङ्गेहरूले नि
ए अँ,
भन्नुभयो। तर अलौकिक शक्ति थियो कि थिएन कि के हो के थाहा छैन।
गुरुज्यूको अब यी कुराहरू अलौकिक हुन्छ, हामी बुझिहाल्न सक्दैनौँ होइन, के भनेर भनिराख्नु भएको छ।
अलौकिक।
अब 35 सालतिर यहाँ रिङ रोड बनाउनु पर्छ है भन्नुभयो, रिङ रोड भयो। यहाँ हेलिकप्टर आएर बस्छ है भन्दाखेरि तपाईँलाई पत्यार लाग्थेन, तपाईँकै अध्यक्षतामा भयो, ल्याउनु भयो।
भयो।
यहाँ चाहिँ मान्छेहरूलाई भित्ता दिनुपर्छ है भन्नुभएको थियो, तपाईँलाई कल्पनै हुन्थेन, सबै घर भएको छ होइन। त्यो हुँदाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्छ?
होइन, यो गुरुको शक्ति भनेको अलौकिक शक्ति हो। गुरुकोमा शक्ति छ, जे चाहन्छ त्यो पुग्छ, त्यो विश्वास छ मलाई।
यो 50 वर्षभन्दा माथि चाहिँ निरन्तर लागिराख्नु भएको छ। त्यो बेला एक्लै एक्लै गाउँमा गुन्द्रे बैठक गर्दै धर्मावलम्बीहरूलाई धर्मावलम्बी हुनुपर्छ है भन्दै सल्लाह दिनुहुन्थ्यो, के अरे मान्छेहरूलाई सम्झाउनुहुन्थ्यो। अहिले त अब धर्मावलम्बीहरूको सङ्ख्या पनि धेरै भयो। यो बेलासम्म आएर त्यो बेलाको कुराहरू सम्झिँदा कस्तो लाग्छ तपाईँलाई?
यो जुन पहिलाको युगमा, विगत युगमा चाहिँ जसरी सञ्चालन भयो जो अब भयो त, तर अब गुरुको जन्म र हाम्रो जन्म चाहिँ यो एकदम अन्तिम लास्टको जन्म युगको जन्ममा जन्म लिएछ भन्ने चाहिँ मलाई लाग्छ कि अन्तिम लास्ट खत्तम पनि गर्ने, अर्को सिर्जना पनि गराउने
एउटा युगको अन्त्य भएर अर्को युगको सुरुवात हुनु,
सुरुवात, त्यो बिचको जन्म। तर अहिलेसम्म धेरै मान्छे त्यो चित्त नबुझी त्यो देख्नु पाऊँ भन्दै भन्दै गएको छन्
हाम्रा अग्रजहरू।
अग्रजहरू, र हामी पनि त्यो अवस्थामा पुगिसक्यौँ। अनि कहिले कहिले गुरुलाई मैले दबाब गर्नु चाहन्छु, यो पर्खाइले त सब गुरुले नै हैरान हुन्छ, गुरु यो छिटो काम चाहिँ सिद्धि बनाउन होइन, समय छ, हामीले पनि हामी पनि आचार संहितामा हिँड्नुपर्छ, हाम्रो पनि नीति छ, नियम छ भन्नुहुन्छ गुरु। अनि त खटुक्कै बस्नुपर्छ। क्याङ मैले गुरुले किन ग्रह लाग्छ, के गर्छ, उता दुःख हुन्छ, सेसन त उता त्यता हामी नै रहेछ त, मरेर गएका आत्माले दुःख दिइरहन्छ रहेछ, गुरुलाई दुःख दिन्छ आत्माले नि। अनि पो 6-6 महिनामा सेवा गरिरहने, अनि त्यसलाई शान्ति गरिरहने। अब चित्त नबुझी जाने थुप्रै छ त। अहिले मैले जानेको राजु लौतीहरू, अनि भीमबहादुर टेकुबहादुर लौतीहरू, अरू रामप्रसाद थेबेहरू, अरू बाजा त ऊहरू योङहाङहरू, अब पुरानो कार्यकर्ताहरू, अब त उनीहरू त गुरुले देखाएको कुरो त आशा गर्दै गर्दै गएको छ नि त। मैले पनि आशा गरेको छु
तपाईँको भित्र अन्तरात्माले चाहिँ के भन्छ?
त्यो कुरा पुग्छ, गुरुले भनेको बोलेको कुराहरू सबै पुग्छ, तर कहिले र कसरी चाहिँ पुग्छ भन्ने हो। अधिकार प्राप्त हुन्छ, तर हामी चाहन्छौँ हामी पनि देख्नु पाऊँ भन्ने। अब तपाईँहरूलाई त पक्कै देखिहाल्नुहुन्छ, त्यो अनुमान त्यो विवादै छैन तपाईँहरूको उमेरको हैसियतले।
तपाईँ आफूले चाहिँ
आफैले चाहिँ अब केही अझै पनि अब भाग्यले 9-10 वर्ष आयु पाइयो भने त देखिन्छ कि भन्ने आशा मात्रै हो, र त्यति आशा त छैन। तर आयु अब 1 वर्ष 2 वर्ष, अब आज कि भोलि हो नि त, 70 नागेपछि त्यो पर छ त। पहिला त मलाई थाहा थिएन, 70 नागेपछि चाहिँ यी आज यी भोलि, आज भोलि गर्दै मात्रै बस्नुपर्ने दिनहरू आयु। कहिले कहिले अब यसो भेटघाट हुँदै जाँदा कति वर्ष पुग्यो, 80 85 86 वर्ष पुगे भन्दा अलिकता हौसला आउँछ, नभए त छैन त।
ठ्याक्कै कति वर्ष पुग्नुभयो?
अहिले ठक्कै 75 वर्ष,
75 वर्ष पुग्नुभयो भनेपछि अब अझै पनि 10-15 वर्ष बसेँ भने भन्ने इच्छा
8 10 15 वर्ष त, 15 वर्ष त अब नभनौँ, अबको बढी 10 वर्ष बाँच्दै पनि 85 वर्ष पुगिगयो होइन। अनि 85 वर्ष बाँच्नु त गाह्रो हुन्छ।
होइन, त्यति बाँच्न पाइयो भने यो युगको अन्त भएर सुरु भएको हेर्न सकिन्छ।
पाइयो पाइयो भने त्यति बाँच्न पाइयो भने त्यो गुरुको आन्तरिक कुराहरू चाहिँ यसो हेर्नु पाइन्छ कि भन्ने। अनि म नाप्छु न त्यो भेट्नु न यी त पहिल्यै गएर यतिखेर जन्मिसक्नुपर्छ मेरो भोग्नुलाई नि। जन्मेर 10 वर्ष आयु पुग्नुपर्छ, ठिकै 15-20 वर्षमा ठिक्कै भेट, न पहिला गइयो न माथि भेटियो, त्यस्तो भयो आयु।
तर पनि त्यो एउटा ठुलो इतिहासको चाहिँ स्तम्भ खडा गर्नु भएको छ नि त।
त्यो त हो, त्यो त अब लोकले देख्यो भने इतिहास, देखेन भने अब विरोध गर्ने मात्रै झोले मात्रै भन्छ भने त इतिहास बढेन।
झोले भने पनि त एउटा इतिहास त छ
त्यो पनि इतिहास हो।
होइन? अब यो तपाईँ हामी लामो समय पछाडि यसरी संवाद गर्ने अब अवसर दिनुभयो। यो अन्तिम अन्तिममा मैले भन्न केही भुलेकाहरू र हाम्रा धर्मावलम्बीहरूलाई भन्नुपर्ने केही कुरा छ भने एकचोटि सुनाइदिनुहोस् न।
अब अहिलेसम्म हामी संवाद गऱ्यौँ, तर अब त्यति धेरै मलाई लाग्छ अब त्यति धेरै त भएन। र पनि अब यो इतिहासहरू गर्नु भने तङम्बा मात्रै पनि भयो, फेरि फेरि पनि गर्नु भनौँला सुनाउँला, यो तङम्बा नराखौँ, किनभने अब भन्नु धेरै छ,
धेरै छ, अलिक गहिरो गहिरो कुरा पनि छ,
यसरी गहिरो गहिरो कुराहरू छ। तर अब भन्दै लाँदाखेरि कसैले गुनासो पुग्ने पनि आउँछ, कसैले के हुन्छ अब
त्यो त आउँछ, इतिहासको कुराहरू हो होइन।
अब त्यो मैले भन्नु कुराहरू मैले भनिहालेँ, उसले सुन्छ नै, गुनासो त गर्छ होला, तर पनि ज्ञान पाओस् भन्ने कुरा हो।
गुनासो गर्नु हुँदैन, मान्छेले काम गर्दै जाँदाखेरि कहीँ कतै अन्जानमा पनि गल्ती गरिएको हुन्छ, त्यसलाई सुधार्नुपर्छ
अनि त्यो जुन स्थानमा रहेर त्यस्तोहरू बोलिहाल्नु अलि अप्ठ्यारो हुन्छ कि भन्ने मेरो बुझाइ छैन। तर म पनि गलत, म पनि अब जन्मसिद्ध त होइन नि, त्यही गुरुले ज्ञान दिएर यहाँसम्म आउँदैछु होइन।
होइन हो।
त्यो गुरुज्यूले नै मलाई अब सम्झाइ बुझाइ गरेर अब यतिसम्म आएको मात्रै हो। र त्यस कारणले अब भन्नु धेरै छ। अब 10-15 8-9 वर्ष यसो 9-10 वर्ष बाँचौँ। हाम्रो चाहिँ अब भक्तजनहरूलाई अझै पनि स्रोत अब कुनै गुरुज्यूमा 50 वर्ष बसेको स्रोतहरू भन्नु धेरै छ। मैले अहिले भन्नै नहुने कुराहरू धेरै छन् गुरुले भनेको कुराहरू। अब त्यो कुन दिन
भन्ने कुरा भन्नै नहुने कुरा धेरै छ भन्दा भन्दै पनि ठाउँ ठाउँमा अलिअलि त निस्किनु खोजेको, छेक्दा छेक्दै पनि होइन
छेक्दा छेक्दै निस्किहाल्छ, त्यो पनि त्योभन्दा पनि अरू गहिरो छ, अब निस्किन्छ होइन। अब त्यो कुराहरू भनौँला, त्यो समय आओस्, खुल्ला टाइममा भन्दै जाउँ, धेरै ज्ञान छ। अब यसो तरिकाहरू नमिले पनि त बुझ्नेले आफ्नो अब यो भन्दै भन्नु खोजेको छ भने शैलीहरू बुझेर पनि बुझ्नु पर्छ होइन। त्यस कारणले हाम्रो मान्छेहरूलाई अब सायद गुरु आत्मानन्दको निरन्तर लामो चेला एउटै संस्थामा अहिले आबद्ध भएको चेला मै मात्रै पनि होला जस्तो पनि लाग्छ होइन।
हो,
अब एउटा संस्थाको चाहिँ अब संस्थापक आफैले दर्ता गरेर आफैले अहिलेसम्म सञ्चालन गर्ने संस्था पनि यही किराँत चोलो औँसी मङ्गेना सेवा समिति या अहिलेसम्म एउटै अध्यक्ष रहिरहेको पनि मै नै होला जस्तो पनि लाग्छ। र यसो राष्ट्र नेताहरू सबै आएको कार्यक्रममा सभा अध्यक्ष गर्ने पनि सायद नेपालमै होला पहिलो हो त।
लामो समयसम्म गरिबस्ने होइन,
लामो धेरैजनाको अब अध्यक्ष गरिरहने पनि अरू जाति भए त गिनिज बुकमा देख्ने थियो। अब हामी एउटा किराँत जाति भएकोले लेखिदिएर सरकारले।
लामो समयसम्म सभाध्यक्ष गर्ने भनेको निरन्तर होइन।
अब गिरिजाप्रसाद 57 सालदेखि अहिले 49 सालदेखिको गिरिजाप्रसाद आएकोदेखि कति वर्ष भयो, त्यतिजना मन्त्रीहरूको अध्यक्षता गरिरहने, त्यति धेरै राजाको होइन गर्ने त छ नेपालमा यही संस्था र यही मैले नै होला भन्ने मेरो दाबी। अरू जाति भएको भए अस्ति हाइलाइटमा निकालिहाल्ने थियो।
हामी किराँत जाति भएर निकालेन भन्ने लाग्छ तपाईँलाई
तर मात्र यो राज्यले यो केपी ओलीले ऊ चाहिँ दिएको छ हौ यत्रो पञ्चौँ स्थानको के पो भन्छ पदक, त्यो चाहिँ दिएको छ।
पदक?
त्यति चाहिँ मान्यता दिएको छ छैन। त्यो त मेरो व्यक्तिगत मात्रै भयो, सामाजिक स्तरमा चाहिँ छैन,
तपाईँले समाजमा गर्नुभएको योगदानको कदर गरेर गरेर तपाईँको व्यक्तिगत जीवनलाई चाहिँ पदक दिनुभयो।
गरेन। र त्यो छ। र अन्तिममा मेरो अब हाम्रो समाजलाई, हाम्रो भक्तजनहरूलाई दुःख सुख गरेको, कति राज्यको दबाब, कति के को दबाब, गुरुको गुरु आमा र दुःख सुखको दुःखको कुराहरू धेरै छन्। भन्नै पर्दा आँसु गिर्छ। तर अब त्यो सबै कुरा भित्र छ, त्यो पनि बाँचेर त्यो पनि सबैले सुनाउने अवसर मिलोस्, माङले मलाई प्रदान दियोस्। अन्तिममा म सुनाउँदै जानेछु र धेरै ज्ञान नै प्राप्त हुने नै छ। यो सबै सुनाउनु सफल भयो भने यही भन्दै आजलाई चाहिँ म बिदा लिन चाहेँ।
हस् सेवारो, तपाईँले पनि समय दिनुभयो।
सेवारो।
तपाईँको अरू कुराहरू फेरि पनि हामी यसरी नै गर्न पाऊँ भन्दै तपाईँलाई धन्यवाद। नोगेन।
ल ल, सेवारो।